जाने बेला चाहिँ हजार हजारको लिएर जानुभएको थियो हाम्रो मम्मीले। घरमा आएर कति पैसा सक्यो भनेर गन्दै हुनुहुन्छ। ए एउटा 1000 रुपियाँ त आएर त मम्मी फर्केर।
फर्केन भने त अर्को बजार जानै पाइँदैन।
पानी त आएन, पानी त आएन। अनि मम्मी चाहिँ बजार जानु लाग्नु भएको छ नि त, आज शनिबार हाम्रो बजार हो। है
के गर्नु त्यो गरेर चाहिँ भइगयो। बल्ल अब रहर पुरा भयो, फुल लाउनु मन नलागेको भएको
होइन, तपाईँ नराम्रो मान्छे हो। यता हेर्नु न तपाईँ। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहान बिहानैको समय भ्लग बनाएको छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ होइन। अनि हिजो त बुद्ध जयन्ती थियो, हजुरहरूले कसरी मनाउनु भयो? हाम्रो त एकदम रमाइलो भयो होइन, तपाईँहरूको पनि रमाइलो भयो होला।
हेर्नु त पक्रेको
अनि हाम्रो दिपिसा म्याम चाहिँ रोटी बाँड्दैछिन् सबैजनालाई।
खाँदैन भने त पक्रिन्छ नि।
नमस्ते गर्नु आन्टीलाई।
म नखाने त्यो प्रसाद ल्याऊ न, चक्लेट नानीहरूले खा।
नमस्ते, नमस्ते आन्टी। छोरीले नमस्ते गरेछ,
न दुदु
ठुलो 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 भयो।
जदाउ भन्छ क्या यसले।
नमस्ते भनेको क्या। नमस्ते,
ल
thank you. रोटी।
यो अङ्कललाई चक्लेट ल्याउ न।
खाँदैन अब गुल्ली
अनि यहाँ हुनुहुन्छ हाम्रो सबैभन्दा सानो छोटा डन बाबु।
खाँदैन भने हतार हतार हात लगाएर पक्रिन्छ।
तपाईँ नराम्रो मान्छे हो। यता हेर्नु न, तपाईँहरूले त हाम्रो बाबुलाई सानोदेखि नै देख्नु भएको होइन, यत्रो हुनुहुन्थ्यो, अहिले हेर्नु न कति ठुलो भइसक्नु भयो। अनि तपाईँहरू भन्नुहुन्छ नि, म मेरो चिया कुन हो?
के टेन्सन के लाग्यो,
सुन खायो भने
आन्टी तपाईँलाई होला, यो अङ्कलको होला होइन।
कालो पानी जस्तो
अङ्कलले खाइसक्नु भयो होला, यो बुवालाई ल्याइदिएको हो नि कि
कस्तो निन्द्रा नपुगेर।
अनि के अरे, के खाएर यत्रो मोटाउँछ भन्छ हुन त हाम्रो सबै अलि सानो भनेको बरु यो छ है, सबैभन्दा ठुलो यही हो। तर यो त धेरै हिँडेर पनि दुब्लाएको होला साथीहरू, धेरै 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 हिँडेर चकचक कति छ नि मेरो छोरीको, धेरै हिँडेर पनि यस्तो भयो होला। अनि तिमी चिया नखाने? ए दिपिसाको भएको रहेछ त्यो चाहिँ,
अनि सबैभन्दा सानो टुक्रो राख्ने अङ्कललाई।
कोही गर्ने के छ त ठुलो चाहिँ
यो चाहिँ कसको?
त्यो चोखे होला, टुक्रा बना होला होइन।
उता जाने
हेर त बालाई सबैभन्दा सानो पऱ्यो।
त्यो पनि खानुहुन्न होला, पर हालिसक्नु भयो होला।
के झुन्डेछ?
यो अस्ति पो एउटा अटो ड्राइभर ऊ हजुरआमाहरूले ल्याउनु भएको अटो ड्राइभरलाई मम्मीलाई डिउ खान बोलाउनु भएको, यति एक ग्लास डिउको लागि 50 रुपियाँ फ्याल्नु। मम्मीलाई भर्खर खाएको छु, 50 रुपियाँ फ्याल्नु भन्नुभयो, अनि खानु भएन, डिउ नै बरु खानु भएन क्या, कति महँगो पर्छ भन्नुभयो।
रजनीगन्धा खाएको थियो होला।
यो चाहिँ ब्रेकफास्ट हो है साथीहरू, आज चाहिँ जाडो जाडो मौसम छ नि त, त्यही भएर चिया खाएको। आज भाइ त सुत्या सुत्दै गयो, तिमी त सुत्दिनौ। भाइ त जे होस् बाबा घर भाइलाई चाहिँ सुत्छ क्या। अनि बाबु स्कुल जानु पऱ्यो भए राति नै उठ्थ्यो।
हामीले यहाँ त्यसै गर्छ,
हेर्नु भएको हेर्नु न, भाउजू बोल्नु भयो।
सुतुन्जेल सुत्छ अनि बिस्तारै उठेर हिँड्छ भन भने कहाँबाट थाहा पाउँछ अनि उठिहाल्छ नि।
नहाँस्नु है, नहाँस्नु है, तपाईँ नहाँस्नु है। अनि म चाहिँ कागती टिप्न आएको छु। हाम्रो आन्टीहरू आउनु भएको नि त, अनि आन्टीले चाहिँ कागती लानु हुने अरे, टिप्नु पऱ्यो भनेको। अब भर्खर यो चिचिला खेल्ने बेला भएको नि त, त्यही भएर चाहिँ अलिक छैन रहेछ कागती त, कल्लो कल्लो रहेछ, छन् त छ तर कल्लो कल्लो रहेछ। यो त यत्रो यत्रो दाना हुन्छ नि साथीहरू, यत्रो यत्रो दाना। तपाईँहरूले पनि देख्नुभएकै छ होइन हाम्रो कागती कत्रो कत्रो हुन्छ भनेर। ड्युटीमा आइसकेको छु।
मेरो जागिरमा होइन बाख्रा चराउनु फेरि पनि ऊ चर्दैछन् बाख्राहरू चाहिँ। उता चाहिँ माइली आन्टीहरूले पनि लाउनु भएको रहेछ। अनि मैले पनि यति लिएर आएको किनकि एक्लै भएपछि धेरै कुद्नुपर्छ। अनि यो हाम्रो एउटा बाख्रा चाहिँ यसले त्यति रिस उठाउँछ नि, हेर्नु नि त, हिँड्न पनि सक्दैन, त्यो खुट्टा त्यसको भाँचेको छ। अनि त्यहाँबाट घरमै बस भन्दा पनि बस्दैन, अन्त बाख्राले के बुझ्थ्यो र होइन। त्यही पनि घाँस झुन्डाउँदा पनि खाँदैन क्या घरमा पनि। अनि खालि यहाँ बचेको पडरहरू के के खाइ खाइ हिँड्छ अर्कैको, अनि कराउँदैन भन्नु त तपाईँहरू आफै। यो बाख्रा बाख्रालाई कुट्छु म अब। ल एक्लै एक्लै चढ्छ, अरू बेला पनि यो खासै जेठसँग त मिल्ने होइन, लुसु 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 गर्दै एक्लै एक्लै चढ्थ्यो। अहिले झन् के बिमारी भएको, राम्रो राम्रो हिँड्न पनि सक्दैन। उहाँ बसेर हेरिरहनु पऱ्यो यसलाई पनि। अनि साथीहरू यस्तै हो होइन, बाख्रा चरायो, खायो, बस्यो, सुत्यो। नानी चाहिँ घरमै छोडिदिएँ किनकि यस्तो हिलो छ गेचेक गेचेक है, कुद्या कुदै कुद्या कुदै गर्छे। अनि घरमा सबैजना घरमै हुनुहुन्छ नि त। अनि अहिले आज त शनिबार पनि हो, बाबुको पनि छुट्टी छ, तर बाबु मैले पनि लिएर आएँ जसले भए पनि चराउनु त हो नि भनेर होइन। अनि म चाहिँ सोचिरहेको छु आजको भ्लग म च्यालेन्ज भ्लग बनाउँछु भनेर। भिडियो अन्तिमसम्म हेर्नु होला। तर च्यालेन्ज के गर्नु, मलाई सबैले प्र्याङ्क गर्नु प्र्याङ्क गर्नु भन्दै हुनुहुन्छ। आज बाबुसँग मिलेर प्र्याङ्क गर्नुपर्छ क्या भन्दैछु म चाहिँ। फेरि कस्तो आँटै आउँदैन क्या, आफूलाई हाँस उठ्छ होइन, के भन्नु प्र्याङ्क गर्नु, रिसाएको जस्तो। फेरि यस्तो हो नि त हाम्रो, फेरि अब कोठा भाडामा भए पो एउटा कोठाबाट अर्को कोठामा जानु हुँदैन, एउटै कोठा हुन्छ होइन। अनि ती कोचेर बस्यो, करायो, जुधो बाजो भन्नु। अब घर छ, जसलाई रिस उठे पनि झन् रिस उठेको अनुहार झन् हेर्नु, अब एकछिन भयो भने झन् हेऱ्यो भने झन् आफूलाई रिस उठ्छ नि त। अनि त्योभन्दा त बरु अर्को कोठामा गएर बसिन्छ। अनि त्यो के कोसँग उ गर्नु, आन्टीले पनि ल्याउनु भएछ, यताबाट ल्याउनु आन्टी, यहाँबाट ल्याइदिनु, चढ्दै चढ्दै जान्छ। यताबाट ल्याउनु न, अनि यहाँबाट चढ्दै चढ्दै जान्छ। आइज ल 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 आइज ल ल ल। अनि कि साथीहरू, जिन्दगीमा सबै कुराको विश्वास गर्नु, यो इन्टरनेटको विश्वास नगर्नु भन्थे, हो रहेछ हो रहेछ भन्ने कुरा आज मैले थाहा पाएँ। त मेरो यो के भयो हो मार्नु भने मम्मीले फुली निकालेर यो फुलीको यो कस्तो आउँदै आएन क्या, अनि यो पाप्रा ऊ भयो, यो निकाल्नु पर्यो भनेको त फुली नै भाँच्यो। हेर्नु न, नेटमा हेरी हेरी गरेको, के गरी भन्नु अब। ए मम्मी यहाँ हेर्नु त, ना उयो नाकको सिँगानको त्यो फर्सो निक्लेन भनेर त्यो फेसबुकमा युट्युबमा हेरी हेरी सर्च गरेको त बाँच्यो है।
के गर्नु त्यो गरेर चाहिँ भइगयो। बल्ल अब रहर पुरा भयो, फुल लाउनु मन नलागेको भएको
होइन उयो कस्तो आएन, साह्रो न साह्रो भन्नु, फुली के गरेर निकाल्दो रहेछ भन्नु फेसबुकमा सर्च युट्युबमा सर्च गरिवरी हेरेको त।
त्यो भन्नु
त्यसरी निकाल्दो रहेछ त।
हजुर
यसरी पनि निकाल्दो रहेछ त युट्युबमा त।
बिना लाउनु मन नलागे।
जिन्दगीमा सबैको विश्वास गर्नु, इन्टरनेटको विश्वास नगर्नु भन्थ्यो, हो रहेछ साथीहरू। चेत्तेँ म, मेरो फुली नै भाँच्यो यतिमा।
म त खोलेर पो देखाउनु गएको क्या त कस्तो देख्छ भनेर भनेको थिएँ।
खोलेर देखाउन जाँदी हो कस्तो देख्छ भनेर देखाएको छैन, देखेको देख्नु भएन र मम्मीहरूले कस्तो देख्छ भने। ए त्यो नगर के गर्नु र, यहाँ आऊ दुइटा यहाँ आऊ।
कस्तो नराम्रो देख्दो रहेछ बानीले होला।
कस्तो आफूलाई कस्तो मुटुले थरेर काम चट्टै चुड्क्यो यो। त्यो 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 माथि र तल धागो लाएर तानेको, त्यसरी नै तान्नु भन्थ्यो क्या फेसबुक ऊ युट्युबमा हेरेको, अनि त्यसरी तानेको थियो, अनि त्यसरी स्वाट्टै आएको थियो त्यसको त, अनि त्यस्तै गरेको त यी
के गरेर खोल्नु भएको थियो र? कस्तो फुलीको
ए
अहिले गोलबजार मम्मीलाई बोक के भन्छ घाँस ल्याइदिनु भयो नि त।
अँ घाँसहरू ल्याइदिनु भन्नु पऱ्यो।
जानु न त।
छ्या
टपको पनि छैन, कसैले त इन्को लाउँछ त्यसरी कालो सेतो इन्को छैन।
मलाई कस्तो देखेछ, छ्या छ्या नाक कत्रो फन्ड्रो देखेको, मुटु थरेर भयो। 12 बजे घाममा यसरी हामी बसिरहेछौँ किनकि छोरीको निन्द्रा पुगिहाल्यो।
अब छोरी नसुत्ने मोडमा हुनुहुन्छ, उहाँ नसुत्नु हुने अरे। के गरेको तिमी चाहिँ? ए त्यो फ्याल्नु हुँदैन अब, ऊ अङ्कल लगाएर फ्याले, छोरीले लगाएर काट्न थाल्यो कि दारामा हिँडेको हिँडे हिँडे हिँडे। साथीहरू, छोरी यत्रो हिँड्छ र पनि म घट्दिनँ, म दुब्लाएको छैन छोरी यत्रो हिँडेर पनि। ल ल ल, ओइ फटा ओइ, ल। पानी त आएन, पानी त आएन। अनि मम्मी चाहिँ बजार जान लाग्नु भएको छ नि त, आज शनिबार हाम्रो बजार हो। यहाँ यहाँ त आऊ नाना, जाऊ जाऊ, बजार जानुपर्छ, लु हिँड, भागौँ भागौँ, घर जाउँ। तिमी त कस्तो छ मलाई थाहा नि त। ऊ हेर त, भाइले त के खाएछ नि। ऊ लाइन आयो, बाबासँग बोल्ने लाइन आयो। लु जाउँ जाउँ, बाबासँग बोल्नुपर्छ, हिँड हिँड भित्र। अब बाबासँग बोल्नु जाऊ। यहाँ आऊ, यहाँ आऊ, आऊ यहाँ आऊ, यहाँ यहाँ भित्र आऊ, हामी यहाँ बसेर बाबासँग बोल्नुपर्छ, आऊ। मिमी, ए मिमी, छोरी राम राम भन न। कस्तो मैले भन्छ क्या, राम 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 भन्छन्। लाम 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 लाम। मेरो चाहिँ यहाँ हेर्नु न, यस्तो भयो। अनि हाम्रो बाबु चाहिँ बजार जानु लाग्नु भएको, जान लाग्नु भएको छ। बाबु र मम्मी कस्तो मुख लरबरेको जानु पो भएको छ, जानु लाग्नु भएको छ। आज शनिबार, आज हाम्रो बजार हो नि त, त्यही भएर मम्मी कपाल कोर्नु भएको छ।
काखीमा यता।
ए च्यातेको पो र। अनि हामी आमा छोरी चाहिँ बाख्रा हेर्न आएको, कुदेको कुदै कुद्या कुदै गरेर मैले चाहिँ यसरी बोकेको छु यिनलाई। छोरी हाई भनिदेऊ न, हाई गरिदेऊ हातले, हाई। अनि यसरी बोकेँ मैले चाहिँ, हिँडेको हिँडे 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 गरेर नानीलाई चाहिँ के भनेको माया गरेको गरेको पछाडि फकाएको होला होइन जानु भनेर। के गर्नु साथीहरू, अब होइन फेरि ए भएर बच्चा बोकी बोकी काम गरेको भन्नुहुन्छ होला। आज म बजार जानु भन्छ नि, त्यही भएर आएको, नभए त घरमा अब कामहरू पनि हुन्छ होइन। दिपिसा एक्लै, नानी दुइटा नानी त अब सकिँदैन कामहरू सहित भनेर एउटालाई बोकेर हिँडेको। तर बाख्रा यति कुद्यो कि कुरै नगर्नु होला, मलाई अहिले यति कुदायो बाख्रालाई, म घर त पुगौँ न, लग्ने बित्तिकै बान्छु है क्या हो कि क्या हो। अनि अनि भन्ने बानी छुटाउनु भन्छु, छुट्दै नछुट्ने रहेछ। अरू त अरू ठिकै छ होइन, भोइस कभर गर्दा पनि त्यो साउन्ड हाल्दा पनि यही जान्छ भने के भएको, अनि हो कि क्या हो अयौ भन्छु हौ। तर अलिकति बच्चाहरू बोल्ने भएपछि चाहिँ हल्का हल्का तातातुतु गर्ने भएपछि साथी चाहिँ हुँदो रहेछ नि साथीहरू, यसरी बोल्दै गफ गर्दै गर्नलाई चाहिँ। तर धेरै हिँड्ने क्या मेरो छोरी त, हिँडाउनु भन्दा बरु बोक्छु भनेर बोकेको, अहिले चाहिँ चलिरहेको बल्ल। तर आधी कता पो पुग्यो छोरी, बाख्रा कहाँ गयो? आधी आधी कहाँ गयो बाख्रा खोइ?
लुट्यो खेलिस् भने त्यो
अनि चाहिँ साथीहरू मम्मी चाहिँ बजारबाट आइसक्नुभयो। अनि मम्मीले खानेकुरा नि खाइसके, तर भिडियो चाहिँ बनाइन। मम्मी मलाई भन्दै हुनुहुन्छ भिडियो चाहिँ बनाइन भनेर। अनि हेर्नु बजार जाने बेला चाहिँ हजार हजारको लिएर जानुभएको थियो हाम्रो मम्मीले। घरमा आएर कति पैसा सक्यो भनेर गन्दै हुनुहुन्छ। ए एउटा 1000 रुपियाँ त आएर त मम्मी फर्केर।
फर्केन भने त अर्को बजार जानै पाइँदैन।
आज त पिरे अङ्कल पनि ल्याउनु भयो होइन, त्यो पिरे आन्टी भनौँ न, अङ्कल होइन आन्टी। अस्ति म बजार गएको थिएँ नि त, अनि तिम्रो सासू त अचेल बाबा यहाँ पस्दैन त पसलमा भन्नुहुन्थ्यो। ए मेरो सासू त पसल ऊ चाहिँ बजार त आउनु भएको छैन भन्दै थिएँ। सोध्दै हुनुहुन्छ। अब हामी जहाँ अब सामानहरू जहाँबाट निकालिन्छ होइन, अब त्यो साउले त सोधिहाल्नुहुन्छ नि, अलिबार गएन भने किन आएन होला भनेर। साउहरूको कम्ताको हुन्छ बा अर्कै ठाउँबाट लान्छ कि भन्ने हुन्छ नि त।
कान्छ चाउमिन भित्र लगेर
अनि त्यहाँ हेर्नु न हाम्रो दुईवटा मुसाहरू, राम कृष्ण के गरेको त्यसले ओइ।
घरमा दुइटा ग्याटिस भइ भइ पनि कान्छालाई ग्याटिस किनिदिनु पर्यो।
अनि ग्याटिस, अनि कान्छा छोरा बिचरा, अनि ग्याटिस किन्नु भएन भने त बजारमा गएर अनि एहे। अनि हेर्नु साथीहरू बजार गएर ल्याउनु भएको मम्मीले सामान। ए हाम्रो घरमा नि पैसा भनेको यति हुन त सबैको त्यस्तै हो, अहिले महँगीको जमाना छ है, पैसा यति खर्च हुन्छ कुरै नगर्नु होला। अनि यहाँ मम्मीले के के ल्याउनु भएको छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु ल। मम्मीले चाहिँ थुक्पा ल्याउनु भएको छ, नुडल्स, अनि यो पनि हो है साँच्ची, बिरे नुन चाहिँ यो हामी उसमा अचारमा युज गर्छौँ, अचार खानको लागि ल्याउनु भएको छ नुडल्स। अनि यो पनि हो है साँच्ची, बिरे नुन चाहिँ यो हामी उसमा अचारमा युज गर्छौँ, अचार खानको लागि। अनि मम्मीले 2 प्याकेट ल्याउनु भएको थुक्पाई, नानीले पछार्दा पछार्दा गरेर यस्तो बनाइसकेछ। अनि त्यहाँबाट ल्याउनु भएको छ सरफ, यो चाहिँ ठुलो फेना ल्याउनु भएको छ। अनि सानो चाहिँ थुप्रो ल्याउनु भएछ वास, जति ल्याए पनि पुग्दैन नि त, यसपालि त चार प्याकेट ल्याइदिनु भएछ सानो खालको सरफ। अनि त्यहाँबाट तोरीको तेल ल्याउनु भएछ। अब बच्चाहरू छन् सानो सानो होइन, कहिलेकाहीँ आफ्नै हात खुट्टा दुख्छ, अनि प्रायः हामी टाउका पनि तोरीको तेलै लाउँछौँ क्या। अनि तोरीको तेल, अनि त्यहाँबाट यो नुन, यो चाहिँ ढिका नुन हो। ढिका नुन चाहिँ गाई गोरुको लागि, अब गाई गोरु छ नि त, अनि गाई गोरुलाई खोलेहरू दिनुपर्छ, अनि गाई गोरुको लागि ढिका नुन देख्नुभयो। मम्मी किन बजार जानुभयो? अनि चामल पनि ल्याउनु भयो 2 प्याकेट, किनकि तपाईँहरूलाई थाहा छ हामी धान रोप्दैनौँ, हामी चामल किनेर खान्छौँ भनेर, त्यही भएर चामल पनि ल्याउनु भयो। यो चाहिँ बजारबाट लिएर आउनु भएको सामान तपाईँहरूलाई देखाएको। ए यहाँ सानो सानो पनि ल्याउनु भयो हुनुहुन्छ। हामी चाहिँ अब यस्तो यो ऊ तीबाट त लडे कि अघि पनि। यो डाबर लाल दन्त के हो मजन स्वास्थ्य गिजा बलियो दाँत अरे, स्वस्थ गिजा बलियो दाँत। यो चाहिँ हामी मम्मीहरू पहिला पहिला युज गर्नुहुन्थ्यो अरे, अनि धेरै राम्रो हुन्छ अरे क्या यो मम्मीले भन्नुभएको, किटाणुहरू मर्छ अरे। अनि यस्तो खालको ल्याइदिनु भएछ। अनि अब छोराछोरीहरू छोराछोरी सानो सानो छन् नि त, अब हातले देखाउने भइसक्यो नि, अर्को खालको मन्जन त खालि उनीहरूलाई चाहिने कि, अनि त्यही भएर नि यस्तो ल्याउनु भएको। अनि यो स्याम्पू ल्याउनु भएछ क्लिनिक प्लस, यस्तो राम्रो लाग्छ हामीलाई। अब तपाईँहरूलाई मान्नुहुन्छ हुँदैन, यो चाहिँ फेरि अर्को ऊ भन्दा सनसिल्क भन्दा यो महँगो पर्छ है मम्मी, सनसिल्क भन्दा यो महँगो हुन्छ, तर यसले चाहिँ अलिक चाया जान्छ भनेर यस्तै खालको ल्याउनुहुन्छ क्या हाम्रो मम्मीले। अनि फेरि यहाँ साबुन हेर्नु न साथीहरू, कति कुरा चाहिने है मान्छेहरूलाई। साबुन फेरि 2 4 6 आधी दर्जन ल्याउनु भएको मम्मीले। यो चाहिँ अब यसो हात सात धुने नुहाउने होइन, नुहाउने साबुन भनौँ न, आधी दर्जन ल्याउनु भएको छ। आज मम्मी यही लिन जानुभएको बजार। हाम्रो मम्मी चाहिँ अब भित्र लगाएर राख्नु पर्ने, नानीहरूले सबै छर्छ नि त। बाख्रा पनि आइ पो सकेछ। हजुर आयो बुवा। अनि मम्मीले चाहिँ काँक्रा पनि ल्याउनु भएको छ। अहिले अब गर्मी छ नि त साथीहरू, हाम्रोतिर त तराईतिर त्यति गर्मी बढाएको छ कि कुरा नगर्नु। अनि धेरै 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 गर्मी बढाएको छ। अनि काँक्रा पनि ल्याउनु भएछ। तर छोरी चाहिँ कता गयो भन्ने कुरा। उहाँ हेर्नु त नातिनी कहाँ पुगेछ? ओ कहाँ कति गएको छि? कहाँ कति गएको छि हो? अब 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 त्यहाँबाट भूत निक्ल्यो। अब बाटो भएन, यताबाट सानो यताबाट। यहाँ हेर्नु न साथीहरू, यो घारी घारी कुकुर छाडा लिन आएछ, यो अघि अघि भागेछ अनि कुकुर छाडा लिँदै खोज्दै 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 मान्छेको बच्चा चाहिँ ल आऊ ल आऊ। यी त हिँड्छ नि त, आफू चप्पल पनि नलाइकन हिँडेको छु। तर मेरो छोरी चाहिँ यस्तो पर्फेक्टली हिँड्छ नि साथीहरू, उसलाई भिर पाखा साखा जहाँ पनि ऊ त हिँड्नु भनेपछि त मजाले नै हिँड्छिन्। छिटै पनि हिँड्न थाले किन, अब त थम्यारै हिँड्ने भएकी छिन् क्या। अस्ति चाहिँ ज्वरो आएर ज्वरो आएर चाहिँ अलिक गाह्रो भयो। ल ल ल यहाँ आउन ल, छिटो आउनु, मैले बोक्दैछु। ल आउनु छिटो, चढ चढ चढ, ल ल हिँड ल हिँड। ऊ जाऊ आमासँग जाऊ। कुकुरलाई कुटेपछि त भागिहाल्छ नि ठिलीले। Bye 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 bye, यता हेरेर बाई गर न। बाई बाई, जा त पनि उता गएर बस।
बाई गर्दा मम्मीलाई
बाई, किची गरिदेऊ। राम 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 राम।
फोपी खाऊ, फोपी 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 त्यहाँ त।
म चाहिँ बाख्रा चराउँदैछु, मम्मी चाहिँ उहाँ नाति नातिनीलाई खेलाउँदै हुनुहुन्छ कृष्ण र सिरिजालाई। अनि चाहिँ साथीहरू अब यस्तै छ होइन, घरमा गएर कस्तो भोक पनि लागिरहेको थियो नि त, अनि ठिक्क मम्मी पनि आउनुभएको थियो, गएर खाजा पनि खाएँ। अनि फेरि पनि काममा आएँ।
आयो होइन, आयो भन्दिनँ भने चाहिँ फेरि आयो भने भन्न आउँछ। चराउँदैछु बाख्रा, के गर्नु साथीहरू, बाख्रा चराउनु पर्छ, हेर्नुपर्छ। उता गयो क्या हो मासतिर, लाज लाग्यो हो क्या हो खाना खानु।
त बिर्सिनु।
यसो बजार गएको मान्छे के के लिएर आउनु खानेकुरा। के खानुभयो तपाईँले?
सिङ्गम मोमो 380 रुपियाँ किलो, 500 रुपियाँ दिनु भएको थियो।
यति नै हो, कति उयो हो है?
यस्तो।
कुखुराको मासु हाम्रो बुवाले त्यसै छोड्छु भन्नुभयो होइन त, अब मासु नै छोड्छु भनिसक्नुभयो ठुलो आयो। हे ल खोर खोर खोर, अघि दिनभरि चाहिँ चढ्दै ठिक हो, साँझ के अरे कुद्दै ठिक हो, साँझ परेपछि चाहिँ मारिदिउँ क्या हो बरु। खोर हे हे हे। अब चाहिँ बाख्रा लगेर बान्ने। आयो थाकेँ हेर्नु, आज मलाई बाख्राले यति कुदायो यति कुदायो, कुरै नगर्नु होला। साधन बाबुलाई त घाममा रोशनका जस्तै देखेँ त्यस्तो नसना।
बिक्री अनि त्यसलाई खाना खान दियो नि के अरे चाउचाउ खाना।
ऊ पैसा तपाईँलाई दियो भने रिसायो छोरा ऊ। आमुई यी तँलाई त ए दिपिसा यहाँ हेरेर कृष्ण रिसाएको पैसा दिएन भने दिपिसा त्यो छिन् त, दिपिसाले छुनिहाल्छिन् नि। हे
गोरुले यसो यहाँ उडाइदियो भने आउन न बुवा बानी।
खानेकुरो खाँदै तिमीहरूले खानेकुरो खाँदाखेरि पनि नानीले।
ल ल अनि रे उताबाट। अनि चाहिँ साथीहरू आजको लागि तपाईँहरूले हाम्रो भ्लग देखिहाल्नु भयो। अनि आजको भ्लग चाहिँ यति नै होइन। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब त्यही खायो हिँड्यो बस्यो यस्तै हुन्छ भिडियो है। त्यही पनि तपाईँहरूले धेरै माया गर्नुहुन्छ, धेरै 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 धन्यवाद होइन। अब भोलिको भ्लगमा भेटौँला, न्यू डे न्यू भ्लग नयाँ कुराको साथ फेरि पनि म हजुरहरू सामु आइ नै हाल्छु होइन। अनि हामीलाई धेरै माया गर्नुभएकोमा तपाईँहरूलाई धेरै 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 धन्यवाद। अब भोलिको भ्लगमा भेटौँला भन्दै यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। सबैजनालाई बाई बाई।